आवश्यक छैन। यसले धेरै डिस्टर्ब गर्यो कि मेरो यो पन्नाहरू सबै। प्रभुलाई धन्यवाद छ। यहाँहरू सबैलाई फेरि पनि ख्रिस्टीय अभिवादन जय मसीह भन्न चाहन्छु म। तपाईँहरूको बिचमा मैले आज परमेश्वरको वचन ल्याएको छु, भविष्यवाणीको पूर्णता। भविष्यवाणीको पूर्णता। परमेश्वरले तपाईँ र मेरो लागि एउटा छुट्टै योजना बनाउनु भएको छ अनि त्यो योजना चाहिँ येशू ख्रिस्टमा उहाँले पुरा गर्नुभयो। बुझ्नुभयो? येशू ख्रिस्टमा पुरा गर्नुभयो। आज हामी यति धेरै यहाँ छौँ चर्चमा, यो त्यसै जम्मा भएको होइन। तपाईँले सोच्नु होला म त त्यसै आएको भनेर। यो एउटा योजना हो। परमेश्वरको योजनाभित्र तपाईँ र म परेको कारणले गर्दा हामी यहाँ आएका छौँ। बुझ्नुभयो? अनि यो परमेश्वरको सुन्दरता हो। मण्डली एउटा यस्तो प्रकारको स्थान हो, यो एउटा यस्तो प्रकारको ठाउँ हो जहाँ हरेक भाषा, हरेक जाति, हरेक कुल, हरेक समुदाय, हरेक वर्गको मानिसहरू एक ठाउँमा आएर एउटै परमेश्वरलाई आराधना, स्तुति, प्रशंसा गर्ने ठाउँ हो। यहाँ कुनै भेद छैन, यहाँ कुनै तछार मछार छैन, यहाँ कुनै विभेद छैन। यो सुन्दर एउटा नितान्त रूपमा परमेश्वरलाई आदर गर्ने, परमेश्वरलाई स्तुति गर्ने, परमेश्वरलाई महिमा गर्ने एउटा ठाउँ यो ठाउँ हो प्रियहरू। अनि यो ठाउँ यहाँ यो ठाउँ स्थापित हुनुभन्दा पहिला, यो ठाउँ बन्नुभन्दा पहिला, यस्तो खालको संरचना बन्नुभन्दा पहिला विभिन्न छुट्टै छुट्टै जातिको मानिसहरू थिए। यहुदी यहुदीहरू, अन्य जाति अन्य जातिहरू, त्यस्तो हुन्थ्यो हैन। परमेश्वरलाई आराधना प्रशंसा गर्ने भन्ने कुराहरू यहुदी बाहेकहरूलाई त्यस्तो खासै थाहा थिएन। यहुदीले मात्रै परमेश्वर भनेर पुज्दथे। तर येशू ख्रीष्टको नाउँ जसले पुज्छन्, जसले पुकार्दछन्, जसले येशूको नाउँलाई आदर भन्दछन्, उहाँको नाउँमा विश्वास गर्दछन्, ती व्यक्तिहरूको जमात यो जमात हो, हैन। त्यस कारणले मैले तपाईँलाई भनेको हामी त्यत्तिकै आएका छैनौँ। यहाँ एउटा छुट्टै परमेश्वरको एउटा सुन्दर बनावट छ प्रियहरू। अनि त्यो बनावटमा हामी परेका छौँ। त्यो ढाँचा, त्यो एउटा नक्सामा तपाईँ र म चलेका छौँ। यहाँ हाम्रो नक्साले काम गर्दैन, मेरो आफ्नो एजेन्डाले यहाँ हुनेवाला छैन। यहाँ बाइबलीय एजेन्डा जो परमेश्वरको वचन हो, जो परमेश्वरको निर्देशन हो, हामी सबैजना परमेश्वरको त्यो वचन अनुसार जिउनुपर्छ, चल्नुपर्छ र त्यसअनुसार सिक्नुपर्छ, हिँड्नुपर्छ। मैले आज तपाईँलाई बताउनु खोजेको कुरा के हो भने परमेश्वरको योजना चाहिँ आफ्नो भविष्य वक्ताहरू मार्फत उहाँले पुरा गर्नुभएको छ। आफ्ना मानिसहरू, आफ्नो जनहरू मार्फत उहाँले पुरा गर्नुभएको छ, त्यो पनि भविष्यवाणीद्वारा। कसरी पुरा भयो हामीले अलिकति हेर्नेछौँ। यहाँनिर बाइबलमा के लेख्छ भने मलाकी 5 अध्यायको 2 पदमा हेर्नु भने यहाँ के लेखेको छ, म तपाईँहरू सबैजनाको लागि पढ्दछु। तर ए बेथलेहेम एप्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ, हैन, जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। अब यसको मतलब हामीले बुझ्नुपर्ने कुरा के हो भने येशू ख्रीष्ट चाहिँ 2000 वर्ष अगाडि मात्र यस पृथ्वीमा आउनुभएको भन्ने खालको त्यस्तो होइन। येशू ख्रीष्ट पहिल्यैदेखि हुनुहुन्थ्यो, उहाँ आदिदेखि नै हुनुहुन्थ्यो, उहाँ सृष्टिदेखि नै हुनुहुन्थ्यो। यो सबै कुराको सृष्टि बन्दैखेरि नै उहाँ हुनुहुन्थ्यो। तर उहाँको योजना कस्तो भयो भने मानिसको पापको कारण मानिस नाश भएको कारणले गर्दा मानिसलाई बचाउनको लागि, हैन, हामी आज प्रभुलाई विश्वास गर्नुभन्दा पहिला आफ्नो ठाउँमा थियौँ, हैन।
थारू समुदाय थारू समुदायमा थियौँ, पहाडी समुदाय पहाडी समुदायमा, त्यसमा पहाडी समुदायको विभिन्न जातिहरूमा छुट्टै छुट्टै प्रकारले आफ्नो देव पुज्थ्यौँ, आफ्नो कुल पुज्थ्यौँ, हैन, ईश्वर भनेर पुज्थ्यौँ। तर जब येशू ख्रीष्टको समय आयो, येशू ख्रीष्टलाई विश्वास गर्यौँ हामीले, आज एउटै आवाज छ हाम्रो, त्यो आवाज हो येशू ख्रीष्ट। आमेन। अनि त्यही आवाजको विषयमा, त्यही कुराको विषयमा यहाँ भविष्यवाणी भएको छ। येशू ख्रीष्ट जन्मिनुभन्दा धेरै वर्ष अगाडि यो एउटा भविष्यवाणी गर्यो। अनि त्यो भविष्यवाणी चाहिँ के थियो भने, तर ए बेथलेहेम एप्राता, त यहूदाका कुलहरूमध्ये सानो भए तापनि तबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो नियमदेखि, पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। मैले तपाईँहरूको बिचमा 5 पद पनि पढ्न चाहेँ त अलिकति जोड्नको लागि। अनि उहाँ तिनीहरूका शान्ति हुनुहुनेछ। हेर्नुहोस् है, येशूले के भन्नुभयो? यूहन्ना 14 अध्यायको 27 पदमा के भन्नुभएको छ? म मेरो शान्ति तिमीलाई दिन्छु। उहाँले छटपटाइरहेको बेलामा, दुःख परेको बेलामा, निराश भएको बेलामा, अप्ठ्यारो परिस्थितिमा चेलाहरूलाई भन्नुभएको थियो, शान्ति, नडराऊ। हेर्नुहोस् त, अनि त्यो व्यक्ति यहाँ आउँदै हुनुहुन्छ अनि उहाँ तिनीहरूका शान्ति हुनुहुनेछ। जब असुरीहरू हाम्रो देशमा आउँछन् र हाम्रा किल्लाहरूलाई आक्रमण गर्छन्, तब हामी तिनीहरूको विरुद्धमा 7 गोठाला अथवा 8 मुखियाहरू खडा गर्नेछौँ। अब यहाँनिर मैले तपाईँलाई जोड दिन खोजेको कुरा चाहिँ के हो भने, येशू ख्रीष्ट यस्तो व्यक्ति हुनुहुन्छ जो संसारभरि रहेका मानिस जातिलाई एक्लैले शान्ति दिन सक्नुहुन्छ। विजय उहाँको हातमा छ, बुझ्नुभयो? शासन उहाँको हातमा छ। होइन, मानिसहरूले जतिले म यस्तो प्रकारको बलवान मानिस, यति प्रकारको ताकतिलो मान्छे अथवा यति ठुलो राष्ट्रको मान्छे अथवा सानो राष्ट्रको मान्छे अथवा म यति ज्ञानी मान्छे, यति सक्षम मान्छे भनेर हामीले भनौँला अथवा भनेका छन् मानिसहरूले, त्यो केही होइन। मानिस त के रहेछ त? के रहेछ? एक दिन सास उडेर जाने मानिस। जब सास उडेर जान्छ त्यसको अस्तित्व रहँदैन। तर परमप्रभु मात्र एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो सदैव सधैँभरिको लागि एक समान हुनुहुन्छ। बेथलेहेममा ख्रीष्टको जन्मको भविष्यवाणी र परमेश्वरको योजना पुरा भएको हामीले त्यहाँनिर देख्न सक्छौँ। येशू ख्रीष्ट यस धरतीमा आउनु नै परमेश्वरको योजना, परमेश्वरको इच्छा पुरा भएको। परमेश्वरको इच्छा के थियो भने संसारमा नाश भएर गएका मानिसलाई बचाउनको लागि, उद्धार गर्नको लागि यस धरतीमा आउनुभयो। हालेलुया। अनि यही कुराहरू हामीले यहाँ देख्न सक्छौँ। मत्तीको पुस्तक 2 अध्यायको 1 देखि 6 पद पढ्यो भने यहाँ हामी अलिकता हेर्न सक्छौँ। 2 अध्यायको 1 देखि 6 सम्म के लेखेको छ म पढिदिन्छु है त। हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब यीशुको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहूदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, हे बेथलेहेम यहूदा मुलुकको गाउँ, त कुनै किसिमले यहूदाका शासकहरूका बीचमा कुनैभन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्की आउनेछन् जसले मेरा मानिस इस्राएलको हेरचाह गर्नेछ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ परमेश्वरले तपाईँ र मेरो उद्धारको लागि, तपाईँ र मलाई बचाउनको लागि, तपाईँ र मलाई निको बनाउनको लागि उहाँ यस धरतीमा आउनुभएको प्रियहरू, यस धरतीमा आउनुभएको। तर हामीले यो कुरालाई बुझ्दैनौँ धेरैचोटि, यो कुरालाई हामीले बुझिरहेका छैनौँ, किनकि प्रभु यस धरतीमा आउनुको मेन उद्देश्य चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने तपाईँ र म जस्तो तुच्छ मानिसहरू, कमजोर मानिसहरूलाई बचाउनको लागि नै हो। यही नै हो परमेश्वरको इच्छा, यही नै हो परमेश्वरको योजना। अनि उहाँको योजना भविष्यवक्ताहरूद्वारा भविष्यवाणी गरेको कुराहरू चाहिँ हो। परमेश्वरको योजनामा पुरा भएको, परमेश्वरको योजना चाहिँ पुरा भएको छ प्रियहरू। येशू ख्रीष्ट जन्मिनु नै परमेश्वरको योजना पुरा हुनु हो। यूहन्नाको पुस्तक 7 अध्यायको 42 पदमा हेऱ्यो भने ख्रीष्टको जन्मको बारेमा भविष्यवाणी पुरा भएको छ यहाँ। हैन? 7 अध्यायको 42 पदमा म पढ्छु है सबैको लागि, तपाईँले छिटो छिटो निकाल्न सक्नुहुन्न भने। यहाँ यसो लेखेको छ के धर्मशास्त्रले भनेको छैन कि ख्रीष्ट दाउदको वंशबाट र दाउदकै गाउँ बेथलेहेमबाट आउँछन्? बेथलेहेम नै भनेर लेखिएको छ। त्यो ठाउँ कति आशिषित ठाउँ होला हेर्नुहोस् त, कति आशिषित ठाउँ हो त्यो ठाउँ जहाँ संसारको पाप उठाइ लैजाने थोमा जन्मिनु भएको छ। कति आशिषित हो त्यो व्यक्ति जसको हृदयमा प्रभु येशू ख्रीष्ट जन्मिनु भएको छ। कति आशिषित हो त्यो व्यक्ति जसको जीवनमा प्रभु प्रवेश गर्नुभएको छ। संसारको उद्धारकर्ता, संसारलाई पापदेखि बचाउने, पापको ज्याला के हो रे? मृत्यु। मृत्युदेखि बचाउने, अन्धकारको शक्तिदेखि बचाउने उहाँ प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति जन्मिनु भएको प्रभु येशू ख्रीष्ट। अनि यहाँनिर मलाई बडो अचम्म लाग्छ यो खण्डहरू पढ्दै गर्दा, यसैले मानिसहरूका बीचमा उहाँको कारण फाटो आयो, तिनीहरूमध्ये कतिले उहाँलाई पक्रन खोजे तर उहाँमाथि कसैले पनि हात हालेन। किनकि येशू ख्रीष्ट धरतीमा आउनु त एउटा योजना मात्रै थियो, अनि त्यो योजना अनुसार चल्नु पर्थ्यो। त्यो योजना अनुसार प्रभु येशू ख्रीष्ट पिताको आज्ञाकारी हुनुभयो। उहाँको योजनालाई मानिसले अघि पनि सार्न सक्दैन, पछाडि पनि सार्न सक्दैन। अनि ठिक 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 समयमा उहाँ यस धरतीमा आउनुभयो र त्यही अनुसार उहाँले आफ्नो कदम चाल्नुभयो र मानिसलाई बचाउनु भयो। प्रिय, तपाईँ र म उहाँको योजनामा छौँ। विचार गर्नुहोस्, यद्यपि हामीले प्रभु यीशुलाई विश्वास नगरे तापनि हामी ख्रीष्टमा विश्वास गर्ने योग्यको भयौँ, हैन? हामी पहिला विश्वासी थिएनौँ, प्रभुलाई विश्वास गरेका थिएनौँ। हामी आफ्नै आफ्नै परम्परा, आफ्नै आफ्नै भाषा, आफ्नै आफ्नै जाति, आफ्नै आफ्नै इच्छा, आफ्नै आफ्नै योजनामा हामी कुदेका थियौँ, बेपत्ता थियौँ हामी, हैन? एकले अर्कालाई सोध्ने फुर्सद थिएन। यदि तपाईँ र म चर्चमा नआएको भए हामीले एकले अर्कालाई सोध्नु थियो र, चिन्न थियौँ र? प्रभुलाई विश्वास नगरेको भए त म त यहाँ कसरी आउँथ्यो र, खै थाहा भएन, थाहा थिएन। एकले अर्कालाई चिन्दैन थियौँ हामी। तर जब येशू ख्रीष्ट धरतीमा आउनुभयो, येशू ख्रीष्टले हामीलाई चुन्नुभयो, हामीलाई छान्नुभयो, आफ्नो रगतले हामीलाई मोल तिरेर किन्नुभयो। आज यस ठाउँमा तपाईँ र म छौँ। हालेलुया। उहाँको प्रेमको कारणले हामी यहाँ छौँ, त्यसै आएका होइनौँ। परमेश्वरलाई धन्यवाद दिनुपर्छ प्रियहरू। तपाईँको जीवनमा प्रभु येशू ख्रीष्ट एउटा आमूल परिवर्तन ल्याउनु भएको छ। स्वीकार्नुहोस् या नस्वीकार्नुहोस् त्यो आफ्नो ठाउँमा छ, हैन? तपाईँले आफैले आफूलाई विचार गर्नुहोस् त, यसो आँखा चिम्लेर तपाईँले विश्वास गर्नुभन्दा पहिला तपाईँको जीवन कस्तो थियो, आज कस्तो छ, अलिकता केही फरक छ कि छैन? म त धेरै फरक हुनुपर्छ भन्ने सोच्छु, तर हुनु भएको छैन भने पनि के अलिकता फरक छ कि छैन? कसैको बानी यहाँ थियो होला, अरूलाई देख्ने बित्तिकै गाली गर्ने, हैन? गाली गर्ने। कसैको बानी थियो होला, अरूलाई देख्ने बित्तिकै हैन नराम्रो विचार आइहाल्ने। कसैको बानी थियो होला यहाँ अहङ्कारले डुब्ने। कसैको बानी थियो होला यहाँ झगडा मात्रै गर्ने। कसैको बानी थियो होला कोहीसँग बोल्दै नबोल्ने, एकदम मौन भएर कुन्टातिर बस्ने खालको, हैन? आफ्नो आफ्नो स्वभाव थियो, बानी थियो। कतिलाई मनपर्ने बानी थियो, कतिलाई मन नपर्ने बानी थियो, होइन र? तर दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा जब हामी जान्छौँ त्यहाँ भनेको छ, यदि कोही ख्रीष्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुरा बितिसक्यो। पुराना कुरा बित्यो। तपाईँको जीवनमा अझै पनि पुरानै कुराहरूले बास गर्दैछ भने तपाईँ प्रभुले चिनिएको व्यक्ति होइन है, ख्याल गर्नुहोस्। मत्ती 7 अध्यायको 21 पदले भन्छ, प्रभु प्रभु भन्ने मान्छे स्वर्ग जाँदैन, विश्वासी होइन। म त विश्वासी भनेर मात्रै हुँदैन, परिवर्तित जीवन हामी हुनुपर्छ। तब मात्रै तपाईँको लागि प्रभु येशू ख्रीष्टले आफ्नो राखेको उद्देश्य पुर्याउन सक्छ। त्यस कारणले गर्दा यहाँनिर बडो मजासँग यहाँनिर भनेको कुरा चाहिँ अगमवक्ताले भनेको कुरालाई चाहिँ तपाईँले ध्यान दिनुपर्छ। अरूले भने यिनै हुन् ख्रीष्ट, तर कसै कसैले भने के ख्रीष्ट गालिलबाट आउँछन् र कहाँबाट आउँछन् ख्रीष्ट? तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट यस्तो व्यक्ति हुनुहुन्छ प्रियहरू, जसले संसारको मृत्युलाई जित्नुभयो। प्रिय, कोही देवहरू छ त्यस्तो मरेर उठेको, बौरी उठेको? कोही मान्छे छ त्यस्तो बौरी उठेको? यदि कोही छ भने येशू ख्रीष्टले मात्रै बौरी उठाउनु भएको छ। आमेन। लाजरस येशू ख्रीष्टले बौरी उठाउनु भएको थियो। विधवाको छोरोलाई जीवित बनाउने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, अरू कसैले होइन। कुनै धर्मग्रन्थमा तपाईँ देख्नुहुन्न। तपाईँसँग छैन भने मसँग लिएर पढ्नुहोस्। मसँग धेरै त होइन, हिन्दू धर्मको केही ग्रन्थहरू छन् अनि मुस्लिमको कुरानहरू छ। बाइबल छैन भने पनि आएर लिएर जानुहोस्, पढ्नुहोस्, कहीँ भेट्नुहुन्न, तर बाइबलमा तपाईँ भेट्नुहुन्छ। मुर्दालाई जीवनदान दिने येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन। अनि त्यो योजनामा तपाईँ र म परेका छौँ। प्रिय, हामी चान्चुने मान्छेहरू, तपाईँले आफैले आफूलाई कमजोर नठान्नु होला। तपाईँ त जीवित परमप्रभु परमेश्वरको छोरी हो, जीवित परमप्रभु परमेश्वरको छोराहरू हो। ए संसारमा रोमलिएका छौँ। कुखुरालाई जति तपाईँले धोइधाई गरेर साफ गरेर ढोकामा थुन्यो भने पनि त्यसलाई खोलिदियो भने कहाँ जान्छ? कहाँ जान्छ? ध्यान दिनुभएको छ कि छैन? कुखुरा कहाँ जान्छ?
धुलोमा
हजुर,
धुलोमा जान्छ।
धुलोमा जान्छ। धुलोमा foot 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 खेल्छ होइन? खेल्छ खेल्दैन सुरेश? खेल्छ। धुलो के गर्छ त्यसले?
आफूमाथि उचाल्छ,
आफूमाथि उचाल्छ, आफूमाथि उचाल्छ, आफूभन्दा माथि उचाल्छ,
आफैमा उचाल्छ।
आफैमा ल्याउँछ होइन, आफैमा फाल्छ, आफैमा घोप्ट्याउँछ त्यसले। म त आफूभन्दा माथि उचाल्छ भन्ने भयो कि जस्तो भन्ने। ठिक छ, राम्रो कुरा। हामीले यति त बुझेछौँ नि। हाम्रो बानी चाहिँ जुनकेरी जस्तो हुनुपर्छ प्रियहरू, लाइट दिने, अरूलाई लाइट दिने जीवन तपाईँ र मेरो हुनुपर्छ। परमेश्वरले त्यसै कारणले आफ्नो योजनामा बल्नुपर्छ, प्रकाश दिनुपर्छ। यहाँनिर बडो मजासँग लेखेको छ, परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा अब पुरा हुनु पर्यो। येशूले भन्नुभएको छ मत्तीको पुस्तक 28 अध्यायको 20 पदमा, जाओ अब साक्षी बन। उहाँले परमेश्वर पिताले आफ्नो योजनामा राखेर आफ्नो पुत्र येशू ख्रीष्टलाई धरतीमा पठाउनु मात्रै भविष्यवाणी गर्न पठाउनु भएको होइन। येशू ख्रीष्टद्वारा तपाईँ र मलाई पठाएका मानिस हौँ। अब हामी संसारमा जान्छौँ र मानिसलाई प्रभुको बारेमा बताउँछौँ। अस्ति डाक्टर नारायण शर्माले बताउँदै हुनुहुन्थ्यो र गवाई दिनुभएको थियो सानो रिलमा। उहाँले भन्नुभएको थियो, सुसमाचार नसुनाउने मण्डली चाहिँ मरेको मण्डली हो। अब तपाईँ मरेको मण्डली हुन चाहनुहुन्छ या त जीवित भएको मण्डली हुन चाहनुहुन्छ? मलाई बडो मन पर्यो त्यो दाईको कुरा। उहाँ धेरै आदरणीय गुरुबा हुनुहुन्छ, मन पर्यो उहाँको कुरा मलाई एकदमै। उहाँले भन्नुभयो, हामी सुसमाचार नसुनाएर बाँच्नै सक्दैनौँ। आज 10 वर्ष भइसक्यो कोही विश्वासी भएको, अहिलेसम्म सुसमाचारको नामै छैन, सुनाउँदैनौँ हामी। के हो सुसमाचार? येशूको नाउँ लिन मान्छेहरू अहिले लाज मान्छौँ। लाज मान्ने कसले लाज मान्छ थाहा छ? कसले लाज मान्छ? लाज कहाँबाट आउँछ? लाजको सुरुवात कहाँबाट भयो याद छैन? मैले भनिदिनु पर्ने? सुन्नुहोस्,
अदनको बगैँचादेखि
अदनको बगैँचादेखि लाज आयो। कसले हालिदियो?
शैतानले।
शैतानले हालिदियो। शैतानले फल नखा भनेको भए त नाङ्गै थिए त परमेश्वरसँग हिँडिरहेको थियो। हालेलुया, हालेलुया। केही मतलब थिएन, किनकि नग्नता के हो थाहा थिएन। परमेश्वरले त अर्कै ईश्वरीय ज्ञान दिनुभएको थियो मान्छेलाई। जब त्यो फल खाइसके, ओहो, भाग्नले हैरान भइगयो, त्यहाँ त ठाउँै नपाउने भयो। रुख बिरुवाको पछि पछि लुक्न थाले। लाज र डर र शरम परमेश्वर पिताबाट आउँदैन प्रिय। त्यसकारण तपाईँ त साहसी हुनुपर्छ एकदमै, होइन र? प्रभुको वचन सुनाउनलाई साहसी हुनुपर्छ, नसुनाइरहनु। तपाईँले सोच्नुहुन्छ होला, है म त पढेको छैन, म त लेखेको छैन, म कमजोर छु, म त महिला हो, अथवा म त एकदमै साधारण पुरुष हो, म कहाँ जाउँ? कमसेकम हामीले आफ्नो गवाई त भन्न सक्छौँ नि। परमेश्वरको योजना तपाईँको जीवनमा के हो प्रियहरू? स्वर्ग र पृथ्वीको साँचो त परमेश्वरले तपाईँलाई दिनुभएको छ। हामी पक्कै आशिषित व्यक्ति हो के? पक्कै आशिषित व्यक्ति हो। कतिचोटि हामीलाई झन्झट लाग्छ होला, कतिचोटि हामीलाई आलस्यपन लाग्छ होला, कतिचोटि हामीलाई ए के हो यो भनेर विरक्त लाग्छ होला। नगर्नुहोस्, परमेश्वरमा आनन्द भएर दौडिनुहोस्, परमेश्वरमा खुसी भएर दौडिनुहोस्। तपाईँको जीवन अझै परिवर्तन हुनु बाँकी छ प्रियहरू। यदि तपाईँ प्रभुसँगको सङ्गति, सम्बन्ध र उहाँको साक्षी हुनलाई तपाईँ अझै डराउनुहुन्छ, हिचकिचाउनुहुन्छ, लाज मान्नुहुन्छ, शरम मान्नुहुन्छ भने अझै दाल में कुछ काला है, अझै तपाईँ रूपान्तरित जीवन हुनुभएको छैन, अझै तपाईँ परिवर्तन हुनुभएको छैन। यदि साँचो रूपमा तपाईँ परिवर्तन हुनुभएको छ र प्रभुसँग तपाईँको सम्बन्ध गाँसिएको छ भने तपाईँलाई त्यो शरम आउँदैन, लाज आउँदैन, किनकि तपाईँले बुझ्नुभएको छ परमेश्वरको उद्देश्य, उहाँको योजना ममाथि छ कि मानिसहरूलाई प्रभुको बारेमा बताउनु, होइन र? यसै कारण प्रभु आउनुभयो। प्रभु आउनुको उद्देश्य किन त शरीरमा? प्रभु आउनुको उद्देश्य किन हो? उहाँ त पहिलेदेखि हुनुहुन्थ्यो त, आदिदेखि हुनुहुन्थ्यो त, उहाँ सृष्टिदेखि उहाँ हुनुहुन्थ्यो त। मानिस भएर आउनु कारण के हो? मानिसको पापलाई बोक्नको लागि। हामी त कस्तो खालको मान्छे रहेछौँ, पेटभरि टन्न खाने आफूले बाबु, अनि अरूलाई सोध्दै नसोध्ने, होइन र? हो हो रमित, त्यस्तै मान्छे रहेछौँ हामी। होइन भने त अरूलाई पनि सोध्नु पर्यो नि। के सोध्ने? हामीहरू के गर्न सक्छौँ? केही नभए पनि येशू ख्रीष्टले मलाई जीवन दिनुभएको छ, येशूले मलाई प्रेम गर्नुभएको छ, येशूले मलाई उद्धार गर्नुभएको छ। मेरो पापबाट, मेरो रोगबाट, मेरो बिमारबाट, मेरो अशान्तिबाट, मेरो पीडाबाट मलाई छुटकारा दिनुभएको छ। यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँलाई पनि दिनुहुन्छ। आमेन। यति त भन्न सक्छौँ त हामी, सक्दैनौँ र? सुसमाचार सुन्नलाई मार पुरा एकदमै के अरे कण्ठ गर्ने, धेरै कुराहरू अनि अध्ययन गर्ने त्यस्तो आवश्यक केही छैन। येशूको नाउँ मानिसलाई बताएर येशूले मेरो जीवनलाई उद्धार गर्नुभएको छ, तपाईँलाई पनि प्रेम गर्नुहुन्छ भन्दै पुग्यो त। त्यही शब्दले उसको जीवनमा उथल पुथल ल्याउँछ एक दिन। हालेलुया। को रहेछ त येशू ख्रीष्ट मलाई प्रेम गर्ने, खोजिरहन्छ। त्यसकारण प्रियहरू, येशू ख्रीष्ट आउनुको एउटा छुट्टै उद्देश्य छ। त्यो उद्देश्य संसारको पापी मानिसलाई बचाउन र उद्धार गर्नको लागि परमेश्वरले आफ्ना प्रियजनहरूसँग भविष्यवाणी गर्नलाई त्यो शब्द दिनुभयो। अनि त्यही भविष्यवाणी मार्फत येशू ख्रीष्ट जन्मिनुभयो र येशूले आज भन्दै हुनुहुन्छ, जाओ तिमीहरू पनि, जाओ तिमीहरू पनि। हामी जानुपर्छ। हामी घर छोडेर धेरै टाढा जानुपर्छ भन्ने छैन। हाम्रो आफन्तहरू छन्, हाम्रो परिवारहरू छन्, हाम्रो घरहरू छ। हाम्रै परिवारमा धेरैले विश्वास गरेका छैनन्, होइन, छन्। अनि हामीले प्रभुको बारेमा मानिसलाई बताउनुपर्छ। अब दोस्रो कुरा चाहिँ येशू ख्रीष्ट अनन्तको राजाको रूपमा यस पृथ्वीमा आउनुभयो। संसारको राज्य खत्तम हुन्छ। हेर्नुहोस्, अहिले तपाईँले सुन्नु भएको छ लडाइँ, हेर्नुहोस् त, समाचार सुन्नुहुन्छ कि नै, हेर्नुहुन्छ कि नै? हेर्नुहोस् त, कमसेकम डर लाग्ला एकछिन, त्यसपछि प्रार्थनामा त बस्नु होला। हेर्नुहोस् समाचार, डर लाग्दो छ। ओहो, कतिखेर कहाँ भस्म पारिदिने कसलाई थाहै छैन, त्यस्तो लाग्छ। आज यतिजना मान्छे मरे भन्छ, युक्रेनमा यतिजना मान्छे मरे, गाजामा यति मान्छे मरे, होइन, अनि रुसमा यति मान्छे मरे, सिरियामा यति मान्छे मरे, इजरायलमा यति मान्छे मरे। डेली यस्तै यस्तै घटनाहरू सुन्नुहुन्छ। कतिखेर कहाँ के हुने हो थाहा छैन। डर छ, त्रास छ। संसारको राज्य चाहिँ एक दिन नाश भएर जान्छ प्रिय। रसियाको राष्ट्रपतिले युक्रेनको राष्ट्रपतिलाई अब उसलाई पदच्युत गराउनुपर्छ, त्यो राष्ट्र चाहिँ विलय गराउनुपर्छ भन्छ। इजरायलको प्रधानमन्त्रीले गाजाको, सिरियाको, लेबनानतिरको देशलाई अब खतम पारिदिनुपर्छ भन्छ। संसारको यस्तै रहेछ प्रियहरू। तर तपाईँ र म यस्तो राज्यको एउटा प्रजाहरू हौँ जुन राज्य कहिले पनि नाश हुँदैन, कहिल्यै नाश हुँदैन। स्वर्गीय राज्यको विषयमा मैले तपाईँलाई यहाँनिर बताइरहेको छु। अनि त्यो चाहिँ येशू ख्रीष्ट स्वयं राजा हुनुहुन्छ अनि हामी उहाँको प्रजाहरू। हिब्रूको पुस्तक 1 अध्यायको 8 पदमा हेर्ने भने यहाँनिर लेखकले के भन्नुहुन्छ भने, तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँका राज्यको राजदण्ड हो। आज जति पनि उफ्रिरहेका राष्ट्रहरू, राज्यहरू छन्, एक दिन ती राज्य र ती राजाहरू, ती शासकहरू पनि येशूको अगाडि उभिनै पर्छ। मानिसको न्याय गर्ने त मानिस होइन। मानिसले ताडना दिन्छ, मानिसले दुःख दिन्छ, मानिसले मार्न सक्छ, मानिसले सताउन सक्छ, तर उद्धार र न्याय चाहिँ उसले दिन सक्दैन। उद्धार र न्याय दिने काम चाहिँ प्रभु येशू ख्रीष्टको माथि छ। एक दिन सबै मानिसहरू येशूको चरणमा आउनै पर्छ र मानिसहरूले प्रभुको बारेमा गवाही दिनुपर्छ। चाहे त्यो शासक होस्, चाहे त्यो न्यायाधीश होस्, चाहे त्यो बलवान होस्, चाहे त्यो वैज्ञानिक होस्, चाहे त्यो विद्वान होस्, चाहे त्यो एकदमै साधारणभन्दा साधारण मानिस किन नहोस्, हरेक मानिसको न्याय चाहिँ प्रभुको न्याय आसनमा बस्नै पर्ने हुन्छ। अनि सबैको न्याय प्रभुले गर्नुहुन्छ। सबैलाई उद्धार र जीवनको बाटो चाहिँ प्रभुले नै त्यतिखेर देखाउनुहुनेछ। लुकाको पुस्तक 1 अध्यायको 33 पदमा हेर्ने भने उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य कहिल्यै हुने छैन। अनि यो राज्य चाहिँ इजरायलको राज्य, जुन राज्य ऐनको राज्य होइन, यो राज्य चाहिँ अनन्तको राज्य हो, अनन्तको राज्य। मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ परमेश्वरको राज्यको दिन, जुन राज्यले संसारसँग कुनै पनि सरोकार राख्दैन, त्यो राज्य अनन्त राज्य, जसको राजा स्वयं परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। प्रियहरू, यर्मियाको पुस्तक 9 अध्यायको 7 पदमा हेर्नु भने यहाँनिर भनेको छ, के यसैको निम्ति म तिनीहरूलाई दण्ड नदिउँ, परमप्रभु भन्नुहुन्छ कि यस्तो जातिलाई म दण्ड नदिउँ। अब तलसम्म हेर्नु भने जसले परमेश्वरको योजनालाई बुझ्दैन, परमेश्वरको इच्छा अनुसार जिउँदैन, परमेश्वरको शासन मुनि आउँदैन, परमेश्वरलाई मन नपर्ने काम गर्छ, ती मानिसहरू अवश्य पनि एक दिन प्रभुको दण्डमा पर्ने नै छ। संसारको राजाले त शरीर मात्रै मार्छ प्रियहरू, स्वर्गीय राजाको हातमा त जीवन र मृत्यु नै छ। स्वर्ग र नर्क पठाउन सक्ने हिम्मत, शक्ति, त्यो क्षमता त्यो राजामा छ, जुन राजामा हामीले विश्वास गरेका छौँ। त्यस कारणले गर्दा उहाँ ख्रीष्ट येशू ख्रीष्ट अनन्तको राज्यमा राजाको रूपमा उहाँ हुनुहुन्छ। अब तेस्रो कुरा म तपाईँलाई बताउन खोजिरहेको छु। एफिससको पुस्तक 2 अध्यायको 10 पदमा हेर्नु भने त्यहाँनिर पावलले एफिसीको मण्डलीलाई बताउनुहुन्छ। 2 अध्यायको 10 पदमा यहाँ के लेखेको छ भने, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै ती तयार गर्नुभएको थियो। पहिलो कुरा हामीले हेऱ्यौँ, परमेश्वरको योजना हामीमा पुरा भएको छ। दोस्रो कुरा, येशू ख्रीष्ट अनन्तको राजाको रूपमा यस धरतीमा आउनुभएको। तेस्रो कुरा चाहिँ परमेश्वरको योजनामा सहभागीको रूपमा हामी जिउनुपर्छ। उहाँको योजना के थियो? मैले अघि भने तपाईँलाई, उहाँको योजना तपाईँ र मद्वारा परमेश्वरको महिमा यस पृथ्वीमा हुनु पर्यो। प्रियहरू, कसरी पृथ्वीमा हुन्छ? जब तपाईँ उहाँको निम्ति जिउन सक्नुहुन्छ। मलाई त्यो दानियलको पुस्तकको शद्रक, मेशक र अबेदनगो अनि दानियलको आफ्नै जीवनमा भएको घटनाहरू याद आउँछ। राजाले उर्दी ल्याए, सिपाहीहरू पठायो अनि भन्दैछ, यदि तैँले मूर्ति पूजा गरेनस् भने तँलाई आज बाघको खोरमा हालिन्छ र बाघले तँलाई खाएर मार्छ। अनि दानियलले भन्छन्, हे महाराजा, बरु तपाईँको बाघले खाएर म मर्न तयार छु, बाघको मुखमा म जान तयार छु, तर मेरो जीवित परमप्रभु परमेश्वरलाई छोडेर मैले तपाईँको मूर्तिलाई दण्डवत गर्दैन। तपाईँको मूर्तिलाई म दण्डवत गर्नेवाला छैन, बरु म मर्न तयार छु। यो सरल पढ्दाखेरि त्यति खासै केही लाग्दैन प्रियहरू। यसलाई विश्लेषण गर्नुहोस्, यसलाई अध्ययन गर्नुहोस्, यसको गहिराइमा जानुहोस्। त्यो क्षण, त्यो अवस्था कस्तो थियो होला? पक्कै पनि दानियलको हात खुट्टा बाँधे थियो होला, हैन? पक्कै पनि उनलाई अबोध बालक जस्तै उनीहरूलाई डोर्याइरहेका थिए होला। अनि दानियललाई भनिएको थियो, तँलाई अब सिंहको खोरभित्र हाल्दैछौँ।
अनि दानियल सरासर गए, उनलाई सिंहको खोरभित्र हाले। तेस्रो दिनमा बिहान पख दानियललाई राजाले बोलाउँछन्, ए दानियल, ए दानियल, मलाई आशा छ तेरो जीवित परमप्रभु परमेश्वरले तँलाई बचाउनु भएको छ। हेर्नुहोस् त, ऊ त भावुक भएर भनेको खास गरी दानियल मर्यो कि के हो, मरिसक्यो होला, त्यो त अब बोल्छ कि बोल्दैन भनेर उनले कराउँदै भनिरहेका थिए। तर दानियलले के भन्छन् सिंहको खोरभित्रबाट, राजा अमर रहन्, मेरो जीवित परमप्रभु परमेश्वर जसको मैले सेवा दिनरात गर्छु, उहाँ चाहिँ महान हुनुहुन्छ। उहाँले तपाईँको सिंहको मुखलाई थुनिदिएर मलाई अहिलेसम्म सुरक्षित राख्नुभएको छ। आमेन। ताली बजाउनु प्रभुलाई। हालेलुया। शैतानको मुखको पन्जाबाट तपाईँ र मलाई परमप्रभु परमेश्वरले बचाउनु भएको छ प्रिय हो। त्यसकारण तपाईँ र म यहाँ छौँ। मैले अघि भने तपाईँ र म त्यसै आएका छैनौँ, तपाईँ र म उहाँको योजनाभित्र भएर आएका हौँ। खै परमेश्वरलाई महिमा हाम्रो जीवनबाट, खै परमेश्वरलाई हामी हाम्रो जीवनबाट आदर, खै हाम्रो जीवनबाट उहाँलाई सम्मान। अझै पनि हामी स्वार्थमा डुबिरहेका छौँ। आफ्नै स्वार्थ पुरा गर्नलाई येशूको नाउँ लिएका छौँ। गलत कुरा हो त्यो। हाम्रो व्यक्तिगत स्वार्थको लागि उहाँको नाम लिनु हुँदैन। उहाँको सम्मान गर्दै उहाँको नाम लिनुपर्छ। बाइबलले भन्छ, तैँले व्यर्थमा परमप्रभु तेरा परमेश्वरको नाउँ नले। व्यर्थमा आजको मण्डलीमा, आजको विश्वासीहरूमा प्राय जस्तो व्यर्थमा हामी नाम लिने गर्छौँ। व्यर्थ लिनुहोस्, केही छैन। प्रभु तपाईँको पिता हुनुहुन्छ, परमेश्वर तपाईँको पिता हुनुहुन्छ, तर व्यर्थमा नलिनुहोस्। प्रभु प्रभु भन्ने मान्छे स्वर्गको दरबारभित्र पस्नेवाला छैन प्रियहरू। अहिले जति नाम लिए पनि जबसम्म परमेश्वर पिताको इच्छालाई पालन गर्दैन। दानियलको जीवनमा परमेश्वरको इच्छालाई पालन भएको थियो। त्यो सद्रक मेशक र अबेदनगोलाई हेर्नुहोस् त, त्यो सद्रक मेशक र अबेदनगोलाई हेर्नुहोस्, याद गर्नुहोस्, जसलाई आगोको भट्टीमा हाल्दैछन् भन्ने उनीहरूलाई एकदमै कन्फर्म थाहा थियो। अब हाल्छ यो राजाले, नबूकदनेसरले हाल्छ हामीलाई आगोको भट्टीमा, थाहा थियो। उसले भन्दैछ, यदि तिमी आगोको भट्टीमाबाट बाँच्ने हो भने तिमीहरू यो खडा गरेको मूर्तिलाई दण्डवत गर। राजा, बरु हामीलाई आगोको भट्टीमा फालिदिनुहोस्, केही छैन, तर हाम्रो जीवित परमप्रभु परमेश्वरको नाउँलाई छोडेर तपाईँको मूर्तिलाई हामी दण्डवत गर्नेवाला छैन। तीनजना योद्धाहरू, के इजरायलमा तीनजना मात्रै थिए? त्यहाँ कैदमा लगेका मानिसहरू तीनजना मात्रै थिए। त्यो तीनजनाको नाउँ आयो किनकि तिनीहरू यस्तो खालको योद्धा थिए। अरूको बारेमा बताएको छैन बाइबलले, तर तीनजनाको बारेमा बतायो जसले त्यो राज्यलाई उलट पुलट पारिदिए। प्रियहरू, राजाले के भन्छन्? शद्रक मेशक र अबेदनगोको परमेश्वरलाई श्राप्ने मारिनेछ। अन्य जाति राजाले उर्दी गर्दैछ। शद्रक मेशक अबेदनगोका परमेश्वरको प्रशंसा सबै मानिसले गर्नुपर्छ। हेर्नुहोस् त, आज तपाईँ परमेश्वरको महिमाको लागि जिउनु भएको छ कि छैन त्यो त तपाईँ जान्नुहोस्, म जान्दिनँ। तर प्रभुले यति चाहनुहुन्छ तपाईँको जीवनबाट उहाँको महिमा होस्, यति चाहनुहुन्छ। एफिससको पत्रमा 4 अध्यायको 24 पदमा यहाँनिर लेखेको छ। 4 अध्यायको 24 पदमा यसरी लेखेको छ, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। अब पुरानो स्वभाव होइन प्रियहरू। तपाईँको कठिनाई प्रभुलाई थाहा छ, तपाईँको दुःख प्रभुलाई थाहा छ, तपाईँको मजबुरी प्रभुलाई थाहा छ, तपाईँको बाध्यता प्रभुलाई थाहा छ, तपाईँको समस्या प्रभुलाई थाहा छ।
देखाउनुहोस्। उहाँले तपाईँले जति इन्कार गरे पनि उहाँले तपाईँलाई इन्कार गर्नेवाला होइन, गर्नुहुन्न उहाँले। जब तपाईँ घुँडा टेकेर उहाँको चरणमा आउनुहुन्छ, उहाँलाई अब्बा र पिता भनेर पुकार्नुहुन्छ, उहाँलाई हृदयदेखि तपाईँ सम्झिनुहुन्छ, त्यतिखेर तपाईँको अगाडि उहाँ खडा हुनुहुन्छ। हालेलुया, खडा हुनुहुन्छ। तपाईँको जोखिमको अवस्थामा, तपाईँ दुःखको अवस्थामा, तपाईँ पीडाको अवस्थामा, तपाईँ समस्याको अवस्थामा, तपाईँ बिमारी र रोगको अवस्थामा एकचोटि प्रभुलाई सम्झेर हेर्नुहोस्, उहाँले कहिले तपाईँलाई छोड्नुहुन्न। भलै तपाईँको परिवारले तपाईँलाई सताउँछन् होला, भलै तपाईँको छिमेकीले तपाईँलाई सताउँछन् होला, भलै तपाईँलाई प्रशासनले समस्या ल्याउँछ होला, भलै तपाईँलाई गरिबीले समस्या ल्याउँछ होला, भलै तपाईँलाई तपाईँको शरीर रोग र बिमारको कारणले समस्यामा ल्याउँछ होला, नडराउनुहोस्, किनकि प्रभु तपाईँको पक्षमा हुनुहुन्छ। तपाईँ नै बरालिएर जानुभयो प्रभुदेखि टाढा भने त के लाग्यो र, हैन? यदि तपाईँ प्रभुको पछि लाग्नुहुन्छ भने तपाईँको विरुद्धमा उठ्ने कोही पनि छैन, किनकि उहाँको योजना, उहाँको इच्छा तपाईँलाई एउटा उचाइमा लाने। बाइबलले भन्छ, मेरा शत्रुहरूको अगाडि मेरो कचौरा भरिएर पोखिनेछ। हालेलुया। मेरो कचौरा भरिएर पोखिनेछ। के हो मतलब? तपाईँ हिँड्दा, तपाईँ घुम्दा, तपाईँ पिउँदा, तपाईँ सुत्दा, तपाईँ बस्दा, तपाईँ उठ्दा चर्चा गर्नुहोस् उहाँको, महिमा गर्नुहोस् उहाँको, उहाँलाई सम्झिनुहोस्, उहाँलाई आदर गर्नुहोस्, उहाँको सम्मान गर्नुहोस्, उहाँलाई प्रेम गर्नुहोस् हृदयदेखि, बाहिर देखाउने मुखले होइन, हृदयदेखि प्रेम गर्नुहोस्। तपाईँ आँखा चिम्लेर जब तपाईँ सतावटको बेलामा तपाईँ उहाँलाई सम्झिनुहुन्छ, तपाईँको अगाडि कोही आउँदैन, येशू ख्रीष्ट आउनुहुन्छ। तपाईँको मर्नु परान्तसम्म येशू ख्रीष्ट तपाईँसँग रहनुहुन्छ। येशूले कहिले तपाईँलाई छोड्नुहुन्न। उहाँले भन्नुहुन्छ, म त तिमीलाई कहिले छोड्दैन, न त कहिले म तिमीलाई त्याग्नेछु। योभन्दा ठुलो कुरा तपाईँको निम्ति, मेरो निम्ति अरू केही हुन सक्दैन प्रिय। मैले अन्तिममा एउटा खण्ड पढ्न चाहेँ। यशैयाको पुस्तक 43 अध्याय त्यसको 7 पदमा पढेर म अन्त गर्छु। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, हेर्नुहोस् है, ध्यान दिनुहोस्, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाएँ। तपाईँको आकार परमेश्वरले बनाउनु भयो, तपाईँले बनाउनु भएको होइन। तपाईँको शरीर हेर्नुहोस्, तपाईँको हात हेर्नुहोस्, तपाईँको खुट्टा हेर्नुहोस्, तपाईँको मुहार ऐनामा 10 चोटि हेर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, हे प्रभु तपाईँलाई धन्यवाद, मैले मेरो फेस बनाएको होइन, तपाईँले बनाउनु भयो। मान्छेले बनाएर कस्तो हुन्छ थाहा छ? कस्तो हुन्छ? प्लास्टिकको सर्जरी 10 वर्षपछि त्यहीँबाट क्यान्सर सुरु हुन्छ। मान्छेले बनाएको कस्तो हुन्छ? ए भएका नभएका के मेकअप रगड्या हुन्छ, रगड्या हुन्छ। अस्ति एकजना कसलाई हेर्नु जाँदाखेरि अनि कुरा चल्यो त्यस्तै, अनि मेकअप र नन मेकअपको कुरा आयो। अनि मेरो श्रीमतीले भन्दै थियो, मेकअपको कुरा छोडिदियो, नेचुरल ठिक हुनु पर्यो, नेचुरल भन्दै थियो। इङ्ग्लिस, उसले पनि इङ्ग्लिस झार्दैछ, अब इङ्ग्लिस झार्दैछ उसले पनि, होइन? नेचुरल राम्रो हुनु पर्यो हो, नेचुरल चाहिँ परमेश्वरबाट आएको। हालेलुया। तपाईँ जस्तै हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै परमेश्वरले बनाउनु भयो, त्यस्तै सुन्दर हुनुहुन्छ। जब तपाईँले आफैले कला दिन थाल्नुभयो, मानिस सिद्ध छैन प्रिय, मानिसले बनाएको कुरा क्षणिक छ, त्यो नाश भएर जान्छ। मैले सुनेको इन्डियाको एकजना राम्रो कलाकार मर्ने बेलामा मरिसक्यो, मरेपछि प्लास्टिकको सर्जरी चाहिँ निस्किँदो रहेछ, हेर्नुहोस्, आफै निस्किँदो रहेछ। मासु त चाउरीले जान्छ नि, त्यसपछि निस्केर गयो, खुन पानी सुकिसक्यो, निस्केर गयो। निस्केर जाँदा त नाकमा पुरा क्यान्सर रहेछ। मैले सुनेको माइकल ज्याक्सन जस्तो दुनियाँलाई हल्लाउने नाचमा, सङ्गीतमा त्यो व्यक्तिको पनि त्यस्तै खालको क्यान्सर थियो। रुपियाँ पैसाले मेकअप जति गरे पनि उसको जुन चेहरा थियो नि, तपाईँले देख्नु होला भिडियोमा, त्यो चेहरा होइन, ऊ हप्से हो, काला समुदायको मान्छे हो। उसले आफैले आफूलाई सर्जरी गरेर उसले सेतो बनायो, तर त्यो सेतो आफूले बनाएको सेतो उसको लागि भयानक दुर्घटना साबित भयो, शरीर राम्रो भएन। प्रिय मित्रहरू, यहाँनिर भन्नुभएको छ प्रभुले बताउनु भएको कुरा चाहिँ के हो भने, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाएको। तपाईँ परमप्रभु परमेश्वरको छाप लागेको मान्छे हो। परमेश्वरले आफ्नै हातले बनाएको मान्छे, उहाँले सिर्जिएको मान्छे। अब हामी उहाँको महिमाको लागि जिउनुपर्छ। आमेन। उहाँको महिमाको लागि जिउनुपर्छ। अन्तिममा उहाँको भविष्यवाणी कसरी पुरा हुन्छ भने परमेश्वरको योजना पुरा भए, ख्रीष्ट येशू अनन्तको राजाको रूपमा यस दुनियाँमा आएको कारण र परमेश्वरको योजना तपाईँ र म परमेश्वरको महिमाको लागि जिउँछौँ भने उहाँको भविष्यवाणी पुरा हुन्छ। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिनेछौँ र प्रार्थना गर्नेछौँ। हालेलुया।